वचनको शीर्षक के थियो? पवित्र आत्माको 5 निर्देशनहरू, जुन चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? मान्नै पर्छ। मैले एक नम्बर के कुरा बताएँ? पवित्र आत्मिक वरदानहरूको बारेमा अजान नरहनुहोस्। दोस्रो नम्बर मैले तपाईँलाई के कुरा बताएँ? पवित्र आत्माको कुराहरू चाहिँ के गर्नुहोस् अरे? इच्छा गर्नुहोस्। अनि मैले तपाईँलाई तेस्रो नम्बर के कुरा बताएँ? पवित्र आत्माले भरिपूर्ण हुनुहोस् अरे। एक दिन मात्र हो होइन, दिनहुँ। अनि मैले तपाईँलाई चौथो नम्बरको कुरा के कुरा बताएँ? पवित्र आत्मासँग सङ्गति गर्नुहोस्। अब म तपाईँलाई पाँचौँ नम्बर कुरा बताएर म यहाँबाट बिदा हुन चाहन्छु। एफिसीको पुस्तक 4:30 पदलाई म पाठ गरेर सुनाउन चाहन्छु है त ल। अनि परमेश्वरको पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। ल मलाई हेर्नुहोस् त सबैजनाले यता। यहाँ एफिसीको पुस्तक 4:30 पदमा चाहिँ एउटा वर्ड युज गरेको छ। के भनेको छ भन्दाखेरि पवित्र आत्मालाई चाहिँ के नबनाऊ अरे? दुखित नबनाऊ अरे भनेर बाइबलले भनेको छ। म तपाईँलाई बताउन चाहन्छु, यहाँ हेर्नुहोस् है ल, पवित्र आत्मा चाहिँ कति बेला चाहिँ दुखी हुनुहुन्छ त? बाइबलले सिधा कुरा भनेको छ, पवित्र आत्मालाई दुखित नबनाऊ। अब कसरी चाहिँ पवित्र आत्मा दुखित हुनुहुन्छ त? अब म तपाईँलाई बताउन चाहन्छु, कतिपटक हामी कस्तो सोच्छौँ भन्दै गर्दाखेरि, ए भइहाल्छ नि, ए यो मैले गर्दा के हुन्छ र, ए कसैले देखेको त छैन, ए भइहाल्छ नि। जब पनि तपाईँले त्यो कुराहरू गर्नुहुन्छ, भित्रबाट आत्माले तपाईँलाई एउटा कुरा ठेलिरहेको हुन्छ, यो कुरा नगर नगर नगर, यो कुरा चाहिँ खराब हो, यो कुरा पाप हो भन्दा भन्दै पनि जब पनि तपाईँ र म पाइला उचाल्ने ठाउँमा चाहिँ पुग्दछौँ, तब चाहिँ त्यति बेला के गर्नुहुन्छ? पवित्र आत्मा चाहिँ दुखित हुनुहुन्छ। कतिजनाले भन्नुभएको छ के पवित्र आत्मा पाएको मानिसहरूले पाप गर्छ? अब म यहाँ आएर ठोक्काउँछु है, के पवित्र आत्मा आएको मानिसहरूले पाप गर्छ? के अन्य भाषा बोल्ने मानिसहरू, अगमबाणी बोल्ने मानिसहरू, शक्तिशाली मानिसहरूले के पाप गर्छ? अब म तपाईँलाई बताउन चाहन्छु, जब पनि कुनै मानिस आत्माको संसारमा शक्तिशाली रूपमा अगाडि बढिरहेको छ भने ऊभित्र दुईटा कुरा चल्छ, एउटा आत्माको कुरा, एउटा शैतानको कुरा पनि चल्छ। ऊभित्र जब पनि ऊ चाहिँ त्यो लेभलमा बढिरहेको छ भने ऊभित्र एउटा पाप गर्ने चाहना आउँछ। हेर्नुहोस् है, म तपाईँलाई एउटा यो कुराभित्र म तपाईँलाई गहिरो रूपमा लाँदिनँ, कुनै समय छ भने म तपाईँलाई बताउँछु। तपाईँको शरीर चाहिँ नयाँ भएको छैन, तपाईँको आत्मा चाहिँ के भएको छ? नयाँ भएको छ। जब पनि कुनै पवित्र आत्मा पाएको मानिस ऊभित्र, पवित्र आत्माको संसारमा फ्लो भएको मान्छे ऊभित्र छ भने उसले पहिले चुरोट खान्थ्यो भने अहिले ऊ पवित्र आत्मा पाएर शक्तिशाली भएको छ भने उसलाई चुरोटको स्वाद चाहिँ के भइरहेको हुन्छ? चाल पाइरहेको हुन्छ। जब पनि कसै साथीले खाँदै गर्दाखेरि चाहिँ चुरोटको स्वाद चाहिँ ऊ यस्तो हुन्छ भने उसले चाल पाएको हुन्छ, उसको के भएको हुन्छ? शरीर चाहिँ नयाँ भएको हुँदैन, तर आत्मा ऊभित्र चाहिँ के भइरहेको। अब म तपाईँलाई बताउन चाहन्छु दुईटा कुरा। जब पनि म चाहिँ पवित्र आत्माको लेभलमा, त्यो शक्तिको लेभलमा बगिरहेको छु, म चाहिँ पहिले चुरोट खाने मानिस हो भने चुरोट खाने मान्छेको छेउमा म बस्दै गर्दाखेरि म भित्र के हुन्छ, एउटा कुराले खाइदे, पहिले खाएकै हो, टेन्सन साफ हुन्छ, एक सर्को त भने उडाइदे भन्ने म भित्र के भइरहेको हुन्छ, एउटा आत्माले भनिरहेको हुन्छ। अर्को पवित्र आत्माले के भनिरहेको हुन्छ, नगर, यो कुरा चाहिँ तेरो निम्ति बेठिक हो। अब म तपाईँलाई बताउन चाहन्छु, चाहना चाहिँ परमेश्वरले मानिसको हातमा छोडिदिनु भएको छ। इच्छा चाहिँ कुन कुरापट्टि ढल्किने भन्ने कुरा चाहिँ परमेश्वरले, हेर्नुहोस् है, पवित्र आत्मा यति साह्रो हुनुहुन्छ कि तपाईँ र मलाई जबरजस्ती गर्नुहुन्न। चाहना चाहिँ तपाईँ र मलाई छोडिदिनु भएको छ। अब कतापट्टि चाहिँ ढल्किने, जुन कुराले तपाईँलाई चुरोट खा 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 भन्दैछ त्यतापट्टि ढल्किने कि चुरोट नखा नखा भन्दै पवित्र आत्माले ठेल्दै हुनुहुन्छ त्यो कुरापट्टि ढल्किने, त्यो चाहिँ तपाईँको ठाउँमा छ। अब पवित्र आत्मा पाएको मानिसहरूले कति बेला चाहिँ पाप गर्छ भन्दाखेरि चाहिँ त्यो दुईटा ब्याटल चाहिँ जब पनि ऊ भित्र आउँछ, शरीरको चाहनाहरूले गर, यो कुरा गर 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 भनिरहेको हुन्छ। जब पनि ऊ त्यो कुरापट्टि चाहिँ ढल्किने चाहिँ फैसला गर्छ भने उसले के गरिपठाउँछ? पाप गरिपठाउँछ। ऊ आत्माको संसारमा फ्लो भएकै मान्छे हो, आत्माको संसारमा अलग्गै कुरालाई चाल पाएकै मानिस हो, तर ऊ भित्र जुन ब्याटल हुन्छ त्यो कुरालाई चाहिँ उसले कतापट्टि चाहिँ म पवित्र आत्मापट्टि ढल्किने कि शरीरको कुरापट्टि चाहिँ ढल्किने भन्ने कुरामा चाहिँ ऊ त्यहाँनिर चाहिँ चुक्दछ। अनि त्यति बेला चाहिँ के गरिन्छ भन्दाखेरि पवित्र आत्मालाई दुखित तुल्याउँदछ मानिसले। आज तपाईँभित्र पनि कतिपटक हुन्छ, म तपाईँलाई सोधेँ भने तपाईँ हुँदैन भन्नुभयो भने तपाईँ धेरै आत्मिक नहुनुहोस्, म तपाईँलाई सिधा कुरा भन्छु, तपाईँभित्र पनि त्यो कुरा हुन्छ। कुनै बेला तपाईँले त्यो कुरा गर्दै गर्दा एउटा कुराले नगर नगर भनेको हुन्छ, एउटा कुराले के भनिरहेको हुन्छ, यो चाहिँ पाप हो।
त्यति बेला चाहिँ तपाईँ कतापट्टि ढल्किनुहुन्छ, त्यो चाहिँ अत्यन्तै जरुरी कुरा छ। म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मालाई दुखित नबनाऊ। जब पनि पवित्र आत्मा दुखित हुनुहुन्छ, पवित्र आत्मा दुखित हुँदै गर्दाखेरि चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ र मबाट हट्नुहुन्न, तर पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि निभ्न सुरु हुनुहुन्छ। यहाँ हेर्नुहोस् है ल, मलाई हेर्नुहोस् त, पवित्र आत्मा के गर्नु थाल्नुहुन्छ अरे? निभ्न सुरुवात गर्नुहुन्छ। आराधनाको टाइममा अथवा सङ्गतिको टाइममा त्यहीँ एउटा मानिसले परमेश्वरको शक्तिशाली उपस्थितिलाई चाल पाइरहेको हुन्छ, तर त्यहीँ एउटा मानिस के भइरहेको हुन्छ? परमेश्वरको उपस्थितिलाई चाल नपाइरहेको हुन्छ। त्यो चाहिँ किन भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले कतिपटक के गरिरहेको हुन्छौँ? पवित्र आत्मालाई दुखित तुल्याइरहेको हुन्छौँ। मैले तपाईँलाई भने पवित्र आत्मालाई हामीले दुखित बनायौँ भने पवित्र आत्मा तपाईँ र मबाट हट्नुहुन्न, तर पवित्र आत्मा तपाईँ र मेरो जीवनबाट निभ्न सुरुवात गर्नुहुन्छ। पवित्र आत्माको उपस्थितिलाई अदृश्य तपाईँ र मेरो जीवनबाट चाल पाउने ठाउँमा हामी पुग्न सक्दैनौँ। पवित्र आत्माको उपस्थिति चाहिँ अदृश्य बन्दै जान्छ जब पनि तपाईँ र मैले उहाँलाई दुखित तुल्याउँछ भने। बाइबलमा एउटा घटना छ, तपाईँले पहिलो सामुएलको पुस्तक 16:14 पदमा त्यहाँ पाउनुहुन्छ। सामुएल राजा चाहिँ के हो? सावल राजा, सरी, सावल राजा चाहिँ इजरायलको सबैभन्दा पहिलो राजा थियो। अनि ऊ राजा हुँदै गर्दाखेरि उसले विभिन्न कुराहरू गर्दै गयो। यस्तो ठाउँमा आइपुग्यो एक दिन सावल राजा चाहिँ उसलाई चाहिँ परमेश्वरले बलिदान नगरे भनेको ठाउँमा ऊ गएर के गर्छ? बलिदान गर्छ। एक ठाउँमा अमालेकीहरूलाई, सबै अमालेकीहरूलाई नष्ट गरे भनेको हुन्छ परमेश्वरले। त्यो ठाउँमा गएर उसले के गर्छ? अमालेकीको केही भागहरूलाई चाहिँ उसले भेडा बाख्राहरूलाई चाहिँ उसले राख्छ, त्यहाँको राजालाई उसले जीवित राख्छ, अरू कुरा चाहिँ उसले के गर्छ? मार्छ। तर परमेश्वरको आज्ञा चाहिँ थियो त्यो ठाउँमा भएको कुनै पनि कुरालाई बाँकी नराख्नु, सबै कुरालाई सिद्ध्याउनु। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको आज्ञालाई चाहिँ उसले उल्लङ्घन गरेको छ। बादमा आएर तपाईँले तल आएर चाहिँ के भनेको छ भन्दाखेरि सावलबाट चाहिँ पवित्र आत्मा चाहिँ हट्नु भयो अरे। त्यसपछि चाहिँ सावल चाहिँ पहिले जस्तो थियो त्यस्तो बनेको छैन, उसको राजापद पनि पछि आएर खोसिएको छ। आज म तपाईँलाई शक्तिशाली कुरा बताउन चाहन्छु। पुरानो कानुनमा चाहिँ पवित्र आत्मा चाहिँ सिधै हट्नुहुन्थ्यो, जब पनि उहाँ दुखित हुनुहुन्थ्यो तब त्यो व्यक्तिबाट चाहिँ हट्नुहुन्थ्यो। तर अहिलेको समयमा चाहिँ पवित्र आत्मा हट्नुहुन्न तपाईँबाट, तर पवित्र आत्मा चाहिँ निभ्न सुरुवात गर्नुहुन्छ। यसै कारणले म तपाईँलाई बताउन चाहन्छु, पवित्र आत्मालाई प्रसन्न तुलाउने कि पवित्र आत्मालाई दुखित तुलाउने त्यो तपाईँको हातमा छ। कसैले तपाईँलाई भनेर भन्ने कुरा होइन, यहाँबाट मैले भनेर भन्ने कुरा होइन, तर तपाईँभित्र त्यो फैसला छ। तपाईँले पवित्र आत्मालाई दुखित तुलाउनुहुन्छ कि पवित्र आत्मालाई प्रसन्न तुलाउनुहुन्छ। तपाईँ र म शरीरमा छौँ। तपाईँ र मैले अघि तपाईँलाई भने तपाईँको शरीर नयाँ भएको छैन। तपाईँले जुन कुरा तपाईँले खानुभएको थियो, पहिले जुन कुरा तपाईँले खानुभएको थियो, तपाईँको शरीरलाई अझै पनि त्यो स्वाद थाहा छ, तपाईँको शरीर नयाँ भएको छैन। तर तपाईँ कतापट्टि चाहिँ ढल्किने, जुन कुरा तपाईँले हेर्नुभएको थियो तपाईँको जीवनमा, जुन कुरा तपाईँले हेर्नुभएको थियो त्यो कुरा हेर्दै गर्दाखेरि तपाईँको भित्र ब्याटल हुन्छ, यो कुरा नहेर, अर्को कुराले भन्छ हेर हेर, तर तपाईँ कतापट्टि ढल्किने त्यो तपाईँको हातमा छ। आज म तपाईँलाई यो कुरा बताउन चाहन्छु, पवित्र आत्मालाई दुखित नबनाऊ मण्डली। जब पनि तपाईँ र मैले पवित्र आत्मालाई दुखित बनाउँछ भने चाहिँ पवित्र आत्मा तपाईँ र मेरो जीवनबाट के हुनुहुन्छ? ओझेल बन्नुहुन्छ। ओके, म तपाईँलाई अन्त्यमा जाँदै गर्दाखेरि फेरि पनि भन्न चाहन्छु, आजको वचनको शीर्षक थियो 5वटा इन्स्ट्रक्सनहरू, निर्देशनहरू। मैले तपाईँलाई पहिलो नम्बरमा बताएँ, पवित्र आत्माको वरदानहरूको बारेमा अजान नरहनुहोस्। यदि तपाईँ पवित्र आत्माको त्यो कुराहरूमा चाल पाउन चाहनुहुन्छ भने चाहिँ आजै गएर तपाईँले खोज्न सुरुवात गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, चङ्गाइको निम्ति तपाईँ जीवनमा चङ्गाइ चाहनुहुन्छ भने युट्युबमा धेरै वचनहरू छ, सही कुरालाई सुन्नुहोस् है। फेरि म यही वचन सुन्नुहोस् भनेर म तपाईँलाई यहाँदेखि नाम तोक्दिनँ। तपाईँ त्यो मानिसहरूको वचन सुन्नुहोस्। तपाईँको जीवनमा चङ्गाइको आवश्यक छ भने चङ्गाइको वचन खोजेर सुन्नुहोस्। यदि तपाईँ आत्माको संसारमा तपाईँ त्यो कुराहरूलाई चाल पाउनुहुन्छ भने धेरै वचनहरू छ आत्माको संसारमा, आत्माको कुराहरूको बारेमा मानिसहरूले बोलेको त्यो कुराहरू खोज्नुहोस्। अनि तपाईँ चाहनु चाहिँ हुनुहुन्छ भने तपाईँ त्यो कुरा हेर्न सक्नुहुन्न, तपाईँलाई आउँदैन भने तपाईँ मण्डलीमा भएको मानिसहरूलाई सोध्नुहोस्, यो चाहिँ के हो आत्माको कुराहरूको बारेमा। हाम्रो पास्टर बाबा, पास्टर मम्मी हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सोध्नुहोस् नजिकमा आएर, यो चाहिँ के हो आत्मिक संसारको बारेमा अथवा आत्माको कुराहरूमा के हो, तपाईँ खोज्ने मानिस चाहिँ बन्नुहोस्। अर्को कुरा मैले तपाईँलाई बनाएँ, इच्छा। तपाईँभित्र चाहिँ आत्माको कुराहरू गर्ने चाहिँ इच्छा हुन चाहिँ अत्यन्तै जरुरी छ।
तपाईँभित्र इच्छा छैन भने चाहिँ म तपाईँलाई यो ग्यारेन्टी दिन चाहन्छु, तपाईँले पाउनुहुन्न। अस्ति मैले यहाँ जब पनि पेन्टिकोसको दिनको बारेमा हामीले कुरा गर्दै थियौँ, अनि भाइ बहिनीहरूलाई मैले भने के तिमीहरू अन्य भाषा बोल्नको निम्ति इच्छा गर्न चाहन्छौ भन्दै गर्दाखेरि नै मलाई थाहै छैन, मेरो त दिमागमा अहिलेसम्म आएको छैन। भाइ बहिनीको सोझो सोझो त्यो चाहिँ जीवन चाहिँ है। अनि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो, सोझो अनुभव चाहिँ मलाई त अहिलेसम्म थाहा छैन, मैले त अहिलेसम्म त्यो कुराप्रति चाहनै गरेको छैन। किन चाहिँ हामीले चाहना गर्न छोड्यौँ भन्दाखेरि त्यो कुराप्रति हामी के गर्दैनौँ, चाहनै राख्दैनौँ। यदि तपाईँ चाहना चाहिँ राख्नुहुन्छ भने तपाईँले त्यो कुरा पाउनै हुन्छ। अब वरदानहरू हुँदै गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, वरदान चाहिँ मण्डलीको वृद्धिको निम्ति हो है। मण्डली फेरि मण्डली भाँड्नको निम्ति चाहिँ वरदान कहिले पनि हुँदैन, त्यो कुरा जान्नु। कुनै वरदानले चाहिँ मण्डली भाँड्दैछ भने त्यो वरदान चाहिँ पवित्र आत्माबाट चाहिँ होइन। असल वरदानले मण्डलीलाई स्वतः रूपमा के गर्छ, वृद्धि गरेर लान्छ। अनि मैले तपाईँलाई तेस्रो नम्बरको कुरा के कुरा बताएँ, पवित्र आत्माले भरिनुहोस्। पवित्र आत्माले भरिने कुरा चाहिँ एक दिनको लागि मात्र होइन, तर पवित्र आत्माले चाहिँ निरन्तर रूपमा भरिरहन चाहिँ अत्यन्तै जरुरी छ। अनि मैले तपाईँलाई चौथो नम्बरको कुरा चाहिँ के कुरा बताएँ भन्दाखेरि पवित्र आत्मासँग सङ्गति गर्नुहोस्। पवित्र आत्मासँग तपाईँ भेटेको मात्रै परमेश्वर चाहनुहुन्न, तर पवित्र आत्माले तपाईँसँग सबै कुरा, लाइफको सबै कुराहरू तपाईँले सेयर गरेको चाहनुहुन्छ। जब पनि तपाईँले पवित्र आत्मासँग सङ्गति गर्नुहुन्छ, स्वर्गमा भएको कुरा चाहिँ तपाईँलाई प्रकट गर्न थाल्नुहुन्छ। कसैको निम्ति अगमबाणी चाहिँ तपाईँको मुखबाट सुरुवात गर्न थाल्नुहुन्छ। पुष्पा, तेरो भविष्य चाहिँ यस्तो हुनेछ। परमेश्वरले कसैको मुखबाट चाहिँ सुरुवात गर्न थाल्नुहुन्छ। जो मानिस उहाँसँग चाहिँ के गर्छ, पवित्र आत्मामा सङ्गति गर्छ। मैले तपाईँलाई अब पाँचौँ नम्बर चाहिँ के कुरा बताएँ भन्दाखेरि पवित्र आत्मा दुखित नतुलाउनु। यो चाहिँ एकदम गहिरो कुरा मण्डली, यो चाहिँ तपाईँको हातमा छ। पवित्र आत्मा दुखी बनाउने, पवित्र आत्मा प्रसन्न तुलाउने। आमेन। ओके, आउनुहोस्, यस समय हामी छोटो प्रार्थना गर्नेछौँ। मसँगै तपाईँहरू प्रार्थना गर्नुहोस्। यस समय यही प्रार्थना गर्नुहोस् कि तपाईँ जुन कुरालाई चाहनुहुन्छ त्यो कुरा परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। तपाईँभित्र जुन कुरा तपाईँ चाहँदै हुनुहुन्छ, जुन कुराको निम्ति तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, म यो कुरामाथि विश्वास गर्न चाहन्छु, त्यो कुरा तपाईँलाई पवित्र आत्माले दिनुहुन्छ। जुन कुराले तपाईँ आफ्नो जीवनमा जुन कुराको निम्ति उत्तर खोजिराख्नु भएको हुन्छ, म तपाईँलाई यो कुरामाथि विश्वास दिलाउन चाहन्छु, पवित्र आत्माले तपाईँको जीवनमा त्यो कुरा दिन चाहनुहुन्छ। तपाईँको काम चाहिँ यही हो कि जब तपाईँले विश्वासमा त्यो कुरालाई पक्रिन चाहिँ सुरुवात गर्नुहुन्छ भने तपाईँले त्यो कुरा चाल पाउन सुरुवात गर्नुहुन्छ। मण्डली, म तपाईँलाई बताउन चाहन्छु, तपाईँ शक्तिशाली हुन जरुरी छैन, तर परमेश्वरको इच्छा चाहिँ हो तपाईँ विश्वासमा त्यो कुरालाई पक्रिनुहोस्, तपाईँले पाउनुहुन्छ।